तपाईँ आफ्नै हातले भोट हालेर आफ्नै हातले दुःख बिसाउने काम नगर्नु होला। केही आएछ यो निर्वाचनको बेला कसैले एक गिलास रक्सी दिएछ भने अस्ति बगेको जेन्जीको रगत सम्झेर त्यो रक्सी मुखा नहालिदिनु होला। मेरो तपाईँलाई अनुरोध छ, यो 7 दिन नहालिदिनु होला। अब रुने दिन जाँदैछ, हट्दैछ। र अघि पनि भने सुखको दिन आउँदैछ, हाँस्ने दिन आउँदैछ। कसैले ओठमुख सुकाएर नबस्नु, भाइ आउँदैछ, दाइ आउँदैछ, छोरा आउँदैछ, केही हुँदैछ देशमा। कसैले कमजोर मन नगर्नु। कसैलाई कहीँ कतै अन्याय पर्दै गर्दा जसलाई पनि, चाहे पश्चिममा मर्दै गर्दा निर्मला पन्तको कुरा होस्, चाहे पूर्वमा मर्दै गर्दा अङ्गिरा पासीको कुरा, माथि मर्दै गर्दाखेरि नवराजको कुरा किन नहोस् वा तराईमा मर्दै गर्दाखेरि अर्को कुनै फरक मान्छे किन नहोस्, सबैको न्यायको लागि बोलिन्छ। नेपालमा मात्र होइन, भारतमा हिँड्दै गरेको रेलमा एउटा बच्चीको बलात्कार र हत्या हुँदै गर्दा त्यहाँको छोरीको पनि न्यायको लागि काठमाडौँमा आवाज उठाएर आएको मान्छे हो हामी। त्यसैले कसैले पनि सानो मन नगर्नु होला। या कसै जात धर्म वर्ग क्षेत्रको आधारमा मान्छेलाई भड्काइदिन सक्छन्, यसो भनिदिन सक्छन्, होइन। हामीले बार बार भने हाम्रो एउटै जात छ, त्यो मान्छेको जात हो। हाम्रो एउटै धर्म छ, त्यो मानवताको धर्म हो। हाम्रो एउटै थर छ, त्यो नेपालीको थर हो। एउटै घर छ, त्यो नेपाल हो। नेपाल बनाउनु पर्नेछ, यहाँको नेपालीलाई सुख दिनुपर्नेछ। अलमल नगर्नु होला, कसैले पनि अलमल नगर्नु होला। म तपाईँलाई बिन्ती टोक्राउन चाहन्छु।